चीन आज विश्वको दुर्लभ पृथ्वी धातु रेयर अर्थ मेटल्स बजारमा सबैभन्दा ठूलो र प्रभावशाली शक्ति बनेको छ। विश्वमा प्रयोग हुने दुर्लभ धातुमध्ये करिब 65 देखि 70% उत्पादन चीनले गर्छ र त्यसमा पनि प्रशोधन, प्रोसेसिङ र आपूर्ति सञ्जालमा उसको नियन्त्रण झन बलियो छ। यी दुर्लभ धातुहरू जस्तै नियोडिमियम, ल्यान्थानियम, सेरियम, डिस्प्रोसियम र टर्बियम आधुनिक प्रविधिको मेरुदण्ड मानिन्छन्। यी धातुहरू बिना मोबाइल फोन, कम्प्युटर, पवन टर्बाइन, इलेक्ट्रिक सवारी साधन, सैन्य उपकरण र स्पेस टेक्नोलोजी सम्भव नै हुँदैन। चीनले यो प्रभुत्व रणनीतिक रूपमा निर्माण गरेको हो। 1980को दशकदेखि नै चीनले दुर्लभ धातु उत्खनन र प्रशोधनमा लगानी बढायो, विदेशी प्रतिस्पर्धीलाई सस्तो मूल्य र उच्च उत्पादन दरले बजारबाट बाहिर धकेल्यो अनि क्रमशः सम्पूर्ण आपूर्ति श्रृङ्खला आफ्नो नियन्त्रणमा लायो। अहिले चीनसँग विश्वकै सबैभन्दा ठूलो प्रसंस्करण उद्योग, आधुनिक प्रविधि र श्रमिक जनशक्ति छ। अरू देशहरू जस्तै अमेरिका, जापान र अस्ट्रेलियासँग धातुको भण्डार त छ, तर तिनीहरू प्रशोधनमा चीनमाथि निर्भर छन्। चीनले यो क्षेत्रलाई केवल आर्थिक नाफाका दृष्टिले होइन, भूराजनीतिक अस्त्रका रूपमा पनि प्रयोग गरेको छ। उदाहरणका लागि जापानसँगको सन् 2010को सागरी विवादपछि चीनले दुर्लभ धातु निर्यातमा प्रतिबन्ध लगायो, जसले जापानको प्रविधि उद्योगमा ठूलो सङ्कट ल्यायो। यस्तो कदमले देखाउँछ कि चीनले यी धातुहरूलाई कूटनीतिक हतियारका रूपमा प्रयोग गर्न सक्छ। हाल अमेरिका र युरोप चीनको निर्भरता घटाउन वैकल्पिक स्रोत खोज्दैछन्, जस्तै अस्ट्रेलियाको लाइनस कोर्पोरेसन, अमेरिका र भियतनामका नयाँ उत्खनन परियोजना र पुनर्चक्रण रिसाइक्लिङ प्रविधिमा लगानी। तर चीनको दशकौंको लगानी, सरकारी सहयोग र उच्च प्रशोधन क्षमता भएका कारण उसले अझै पनि विश्व बजारमा एकाधिकार कायम राखेको छ। यसरी चीनको दुर्लभ पृथ्वी धातुमा प्रभुत्व केवल आर्थिक शक्ति होइन, रणनीतिक नीतिको उत्कृष्ट उदाहरण हो, जसले उसलाई विश्व प्रविधि आपूर्ति श्रृङ्खलाको केन्द्रमा राखेको छ र अन्य देशहरूलाई प्राविधिक तथा औद्योगिक दृष्टिले उसको प्रभावमा बाँधेर राखेको छ।